मुद्दा हाल्छु तिमीहरूलाई, म मुद्दा हाल्छु यो शेरचन्द ओलीलाई। मेरो बोलीको हत्या भएन। उठेर घुमाएर टुँडी खेलमा राखेर नाकको डढी भाँच्न मन लाग्छ। यी माका भुइँहरू नौटङ्की नै हो, नाटकै हो, ज्यानमारा नै हो। रवि लामिछाने शेरचन्द ओली भन्दा ऊ हाई भयो।
र
ए कति गनायो ए शेरचन्द ओली हो। अब जनताले 84 आएन, बाक्साभरि खनाए घन्टी। पितृलोकबाट मान्छे पेसेन्जर लिएर आएर शरणार्थी राणा जोगाउने उही, टिकापुर हान्ने उही, त रिसको पारो जम्मै डाउनलोड गरेर यहाँ हालेर लिएर आएको। अनि खड्गे र शेरलाई गाली गरे, किसानको बोली बोक्या। किन गिरिबन्धुलाई मैले हजुर र तपाईँ भन्ने?
फेरि गिरिबन्धु
कहाँ नेपालमा यी पाङ्रे पनि चप्पले चुनाव हारुन् त भट्टी पसलमा एक्लै बस्या भेटिन्छन् झसङ्ग भएर। बाबुहरू नानीहरू हो, यस्तालाई तपाईँले तपाईँ भन्न लाउने ढाका फटाहरूलाई तिमी पनि भन्दिन। त सेरे खड्गे अभिभावक होला, पेन्सन खाने, हाम्रो त खेतालो, मेरो त खेतालो, अनि ज्याम हानेर यसलाई मर्ने गरी फुटाइदिनु न, तर मर्दैन यो।
खेतालो
जनतालाई त्यति पारो चढ्छ। आन्दोलन भयो, माओवादी जङ्गल छोडेर काठमाडौँ छिरो, माओवादीले लखेटेका गाउँबाट लखेटेका मान्छे पनि सहर छिरे, अनि लखेट्दै लखेट्दै पछि पछि माओवादी पनि भित्रै छिरो। अब यिनको अनुहार हेर्न म सिंहदरबार छिर्दैन। त्यही क्यामेरा आए पछाडि यिनका काना गरेर डङ्ग लाग्ने गरी अपमानजनक शब्दहरू खोजी खोजी लिएर आएर शुद्धसँग भनेको छु। अब म पेन्सन खाने कर्मचारी होइन, म बालवाला कर्मचारी होइन, म सार्वजनिक पद धारण गरेको छैन। अब म को?
नेपाली
खड्गिया साहु होइन, खड्गिया कुर्सीको साहु म होइन। भ्रष्टाचारीले सहकारीमा पैसा राख्ने, सहकारीले जग्गा किन्ने। 72देखि सब ठग्या पैसा र भ्रष्टाचार गरे पैसा। रवि लामिछानेलाई हिजो सरकारले रविकै दिमागले चलेको हो। काठमाडौँ बस्यो भने हरेक कन्टेन्टमा रविसँग गएर रविले निर्देशन दिन्छ, अनि त्यस पछाडि गएर हामीलाई अप्ठ्यारो पर्छ भन्ने सोचमा सरकार बसो। जनता पनि त्यस्तै, सरकार पनि, तिनको नेता पनि उस्तै।
सर
त्यो दिनदेखि म मेरो शब्दको साथ छँदैछ। तपाईँ नै भन्नुपर्छ, हजुर बोली बक्सियोस् भन्नै पर्छ भन्ने छ। भ्रष्टाचारीलाई मैले हजुर भन्नलाई भ्रष्टाचारीलाई हजुर भन्न दास हो म, कुर्सीको 3 इन्चमा मान्दिनँ भने। अनि भ्रष्टाचारको गिरिबन्धुको केस नपल्टेसम्म, ओ यति होल्डिङ्सको केसमा नसल्टेसम्म, कम्बोडियाको छानबिन नभएसम्म, अनि त्यसपछि गएर सतीश लाललाई को पार्टनरसिपको बारेमा क्लियरेन्स लेटर नआएसम्म किन गिरिबन्धुलाई मैले हजुर र तपाईँ भन्ने?
केपी ओलीलाई मान्नु न तपाईँ। गिरिबन्धुको केस कसले पल्टाउने? फेरि गिरिबन्धु
अनि नेपाली काङ्ग्रेसको 30 वर्ष नेपाली काङ्ग्रेसमा लागेर सङ्गठन गरे मान्छेले, उनको छोरो त कम्तीमा महिना दुईचोटि जान्छ उनलाई भेट्न, मेरो छोरो त 3 वर्ष एकचोटि आउँछ। मेरो छोरो त विदेशमा राखेको छु नि त मैले।
नेपालमा किन नराख्या त सर?
शेरचन्द ओलीले बहन यहाँ राखे पछाडि यी डाकाको सङ्गतले मेरा छोरा छोरी भ्रष्ट हुन्छन् भन्ने डरले सुरक्षित ठाउँमा राखे। त्यसको रिसको पारो डाउनलोड गरेर लिएर आएर खड्गेले सुन्ने गरी भने नि, कृषि सामग्री संस्थानको हाकिम, साल ट्रेडिङको हाकिम,
आज फटफटाउँदै हिँड्नु परेको छ हेर्नु त।
के फटफटाउँदै हिँड्ने त्यो दुईटा जनतालाई बेला मल बिउको व्यवस्थापन गरिदिन्छु भनेर हाकिम भएर बेला काम गर्छ भनेर 3 करोड 30 लाख पर्ने ल्यान्ड क्रुजर पाडो, ल्यान्ड क्रुजर पाडो, पाडो चढ्नेले गोब्र्याउनु पर्दैन, मल दिनु पर्दैन। कृषि सामग्री संस्थानको जीएम भएर मल चाहिँदैन रे जनतालाई। सहकारीमा पैसा उठाउने लिएर आएर चाबेला गडेर किन्ने, गडेरको भाउ आएन, पैसा तिर्नु पाएन, भागो मेरै छोडेर। ए 7 लाख लाग्छ मेरो नातिलाई कहाँ लिनलाई मलाई अहिले जान आउनु बुढाबुढी जानु पर्यो, आउँदाखेरि ला होइन, त्यस पछाडि मात्र कहाँ छोरालाई लिएर आइज भने नि 3 जना टिकट काट्नु पर्यो, म गए पनि 3 जना जानु, 7 लाख रुपियाँ पैसा लाग्छ अहिले मेरो नातिलाई।
7 लाख ना, 7 लाख।
जबसम्म यिनीहरूको खाइपाई आएको ठाउँमा मेरो बोलीले असर पर्दैन तबसम्म यिनीहरूले मलाई वास्ता गर्दैन। तर हिजोको परिणाम चाहिँ मलाई यतिका दिनसम्म मुख छाडेको, मुख छाडेर मलाई आफैलाई आत्मग्लानी भएको थियो। कम्तीमा भोलिपर्सि आर्काइभमा बसिया छ। अब रवि लामिछाने त्यहाँ भए पछाडि अरू मान्छेहरूको पनि भेट्न पनि जाने, चुनावको प्रचार प्रसार नि गर्ने, त्यसको प्रेसर रूपन्देहीको अदालतलाई पनि पर्ला, त्यहाँ सरकारलाई अलिकति त्यो पनि भेट्न आएको भन्ने मान्छे के के गर्ला के गर्ला प्रश्न एउटा होला। त्यो पैसा लिएर गएर आफू साथी बसेर मितेरी सहकारीबाट राजीनामा दिया श्रीमतीले ऋण खाँदा श्रीमानको रूपमा साथी बसेर त्यो पैसा लिएर गएर प्लेन चार्टर गराएर त्यो फटाले एसिड छर्नेका निम्ति कानुन त कडै बनाउनु पर्छ यस्ता डाकाहरूलाई भनेर हामी चुप लाग्यौँ। महिला भने पछाडि यति भक्त रहेछ खड्गप्रसाद गिरी, सर्लक्कै महिलाले भने जति जम्मै कानुन बनाइदिएर अदालतमा भएका जकका मुद्दाहरू
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक बोधराज न्यौपाने सर। पछिल्लो समय देशका प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीलाई गाली गर्नेको हिट लिस्टमा पहिलो नम्बरमा कसैको नाम छ भने त्यो नामको पात्र हुन् बोधराज न्यौपाने भनेर नेपाली जनमानसले चिनेका छन्। किन मुख छाड्नुहुन्छ तपाईँ प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीलाई मर्ने गरी? त्यस्तो मुख त रवि लामिछानेले पनि छाड्ने थिएनन्।
रवि लामिछानेलाई जरुरत भएन।
र मैले मुख छाड्नुको कारण मैले आजभन्दा 1-2 वर्ष अगाडि नै हरेक कुराहरूको आफूले जानेका समाधानका उपायहरू बोकेर म सिंहदरबारभित्र छिरेँ, मन्त्रालयमा गएँ, कृषि मन्त्रालयमा गएँ, सडक विभागमा गएँ, हो यातायात मन्त्रालय गएँ। मेरा दुई चारवटा कुराहरू मैले सरकारसँग यो त सही कुरो हो, सकारात्मक रूपमा लिन्छन् होला भन्ने मलाई पहिला लाग्यो र मैले बोकेर गएँ। सडकहरू हामीहरूका हाइवेहरू, विशेष त मैले धुलीखेल खावाको बाटोमा 500 मिटर बाटो घट्ने रहेछ।
मुख नछाडिकन सम्झाउन सकिँदैन, भन्नुहोस् न।
म भन्दैछु तपाईँलाई, मुख छाड्नु मैले मुख छाडेको म तपाईँलाई भन्दैछु। म अनि यातायात मन्त्रालयमा गएँ, त्यति बेला हाम्रो हालको ज्यानमारा ज्वाला मन्त्री, त्यो भौतिक पूर्वाधार मन्त्री हुँदा त्यो बेलामा सडक विभाग त्यहाँ गएँ, धुलीखेलको बाटोको सवाल थियो मेरो।
प्रकाश ज्वाला मन्त्री हुँदा।
ज्यानमारा ज्वाला भनेपछि छोडिदिनुहोस्, त्यो नाम भन्दैन मैले। त्यहाँ गएर मैले के भने भनेदेखि 500 मिटर, 4 किलोमिटर बाटोमा 500 मिटर बाटो घट्दो रहेछ र बाटाहरू मोडहरू कम भएर स्ट्रेट बाटा बन्ने रहेछ। 82 मिटरको 82 फिटको दायाँ बायाँ 82 82 फिट अर्थात् 50 मिटरको त्यो बाटो, त्यो बाटोमा माथिको डाँडो भिर छ हामीसँग, धुलीखेलबाट खावासँग जाँदाखेरि त भिर छ नि त, भिरको कटान नगर, किन भिर हामी कहाँ सिर्किन भिर बनेर आउँछ। तलबाट रिटर्नेल वाल देऊ, जस्तो साँगाको जस्तो छ नि त सेयर वाल दिँदाखेरिको त्यो वाल दिएर बाटो डबल स्ट्यान्डर्ड बनाउनु पर्ने। अनि हरेक मोडहरूका ती डाँडीहरू डाँडोपट्टि काट, गहिरोपट्टिको सेयर वालहरू दिएर त्यसमा पुरेर त्यो बाटो स्ट्रेट बनाइदियो। त्यो गर्दा 500 मिटर बाटो घट्यो। 500 मिटर भनेको आधी किलोमिटर झन्डै 90 लाख रुपियाँ पैसा पिच खर्चै घट्यो आसपाल पिचमा, 90 देखि 1 करोड त्यो त स्ट्यान्डर्ड डबल लेनको बाटो हो, झन्डै 1.25 करोड रुपियाँ पैसा त्यसबाट जोगियो, कटिङको जोगियो, त्यो पैसा राखेर केही भेरिएसन राख। हरेक दिन 500 मिटर कम बाटो गुड्नलाई त 500 मिटर इनर्जी चाहिँ लागेन भने त्यहाँ त दसौँ हजार गाडी गुड्छ दिनको, 10,000 गाडीले हाफ किलोमिटर गुड्ने फ्युल खर्च होइन। ठुला गाडी हुनु भनेदेखि झन्डै 1 लिटर, साना गाडीहरू छन् भने पनि तपाईँको 50 एमएलदेखि 100 एमएलसम्म त फ्युल जोगिन्छ, जो हामीले बाहिरबाट आयात गर्नुपर्छ। जम्मा 4 किलोमिटरमा त्यति जोगिन्छ भने देशको जाम नहोस्, जाम नहुँदाखेरि हामीले वान वे सिस्टम अपनाउँ होइन, राइट साइडलाई पुरै दिउँ भनेर विभिन्न किसिमका मागहरू राखेर म गएँ दुई चारवटै। र ती प्रस्तावहरू मैले राख्दाखेरि सडक विभागहरूसँग उनीहरूसँग राख्दा कस्तो राम्रो एजेन्डा बोकेर आउनुभयो, यसलाई त सम्बोधन गर्नुपर्छ। मेरो गाउँ जाने बाटो छ होइन, नगरकोटबाट अहिले पनि गौरव आफू गयो भनेदेखि देखिन्छ त्यो बाटो छ।
एजेन्डा सम्बोधन भएन तपाईँको,
सुन्नुहोस्, साँगुरो बाटो छ, सम्बोधन हुने नहुने सकको कुरो होइन, पख्नु पख्नु म भन्दैछु, मलाई भन्न दिनुहोस् राम्रैसँग होइन।
अनि कुरो कहाँनिर अड्कियो?
जब म तपाईँ नगरकोटबाट सिपाघाट झर्नुहोस्, त्यो बाटो त्यो 15 मिटरभन्दा लामो ठुलो ठुलो बाटो हो त्यो, क्रसिङ हाइवे के हो त्यो सहायक राजमार्ग। त्यसमा यस्ता यस्ता मोडहरू छन् नि, माथिल्लोपट्टिको माटो काट्दै तल्लोपट्टि खाल्लो हाल्दै त्यहाँ अलिकति ग्याबेन लगाइदिए, बाटो स्ट्रेट बनाइदिए, 1 देखि 1.5 किलोमिटर बाटो घट्छ र त्यो जग्गा राज्यले किन्नु पर्दैन। पहिला लगत कट्टा गर, जुन बाटो छ त्यसको दायाँ बायाँ 15 मिटरको रेजा लगाइदिए, अनि बाटो त्यो 15 मिटरको बिचमा स्ट्रेट बनाइदियो। मोडमा ब्रेक हाने पछाडि बाटो पिच भत्किँदो रहेछ, स्ट्रेट बाटोमा बाटो भत्किँदो रहेछ। स्ट्रेट भए पछाडि मर्मत खर्च जोगियो, फ्युल खर्च जोगियो होइन। यसरी मैले ती प्रस्तावहरू बोकेर यातायातमा आयात प्रतिस्थापन गर्नु पर्यो भनेर बेदुराम भूषाल थिए त्यतिखेर,
मुख छाड्नुपर्ने कारण सोधिरहेको सर।
म मुख छाड्नुको कारणै भन्दैछु त म, बेदुराम भूषाल थिए त्यतिखेर कृषि मन्त्री। आयात प्रतिस्थापन गर्नका लागि प्रत्येक वडामा 200 रोपनीका दरले हाम्रा रैथाने खेतीहरू जुन हामी आयात बढी गरिरहेका छौँ, लसुन प्याज, लसुन हामी चिनदेखि ल्याउँछौँ, प्याज हामी भारतले आत्मनिर्भर छौँ होइन, कोदो, फापर, तोरी, गहुँ, नेपालका फ्लोर मिललाई गहुँ छैन, भारतले गहुँ दिन्न भन्ने बित्तिकै हामीहरूको फ्लोर मिल बन्द भयो, रेट हाई भयो, किसानको चुलो महँगो भयो। यो देखिसके पछाडि यसको लागि 7 अरब रुपियाँ पैसा हामी जनतालाई बाँडौँ, सब्सिडीको नाममा दिउँ।
होइन, जनताले लसुन प्याज रोप्यो भने त्यो पैसा विदेश जानबाट जोगिन्छ, त्यो उत्पादनले विदेशबाट ल्याउने पैसा जोगिन्छ, त्यही पैसा हामीभित्र टर्नओभर हुन्छ। 7 अरब रुपियाँ किसानलाई दिँदै गर्दा 15 अरबभन्दा बढीको हाम्रो यहीँ टर्नओभर हुँदाखेरि राजस्व सङ्कलन हुन्छ भने हामीसँग 30-40 अरब रुपियाँ पैसाको आयात प्रतिस्थापन हुन्छ, आयात हुँदैन भनेर यही कुराहरू राखेर गएँ र अर्थ मन्त्रालयमा गएर यसको लागि बजेट छुटाइदिनु पर्यो भनेर नुवाकोटे कान्छालाई शुद्ध भने, अर्थ सचिवसँग भने, निवेदन लेखेर लिएर भने, लेखेरै लगेर दिएँ, टाइप गराएर। लेख्न आउँथ्यो नि मलाई,
टाइप गरेर दिनु पर्यो।
होइन लेख्न आउँथ्यो नि मलाई, अलि राम्रै सफाइ होस् भनेर टाइप गराएर लिएर गएर मैले दिएँ। दर्ता गराउनु लिएर जानु मन्त्रीलाई बजेट आउनुभन्दा अगाडि यी कुराहरूलाई सम्बोधन गर्नु पर्यो भन्दाखेरि यसलाई टु बी नोटेड सबैले त्यो भनेर मलाई मैले राखेको प्रस्तावमा यतिसम्म स्वीकारोक्ति भयो भने पछाडि मेरो छाती गम्म फुलेर आयो। बजेट बिल्कुल छैन, यिनीहरूका बजेटमा त अनिखेर यिनले पैसा खाने कहाँ कहाँ त्यहाँ पो हालिदिने।
सुनवाई भएन।
कृषिमा 10 अरब रुपियाँ पैसा होइन, अहिले पनि तपाईँले गएर सोधे हुन्छ, बेदुराम भूषाल जिउँदैछन् समाजवादीको, बेदुराम भूषालले कृषि मन्त्री हुँदाखेरि 10 अरब रुपियाँ पैसा विश्व बैङ्कले नितान्त सब्सिडी जनतालाई नगद अनुदान दिन भनेर, कृषिमा अनुदान दिन भनेर, अनुदान दिनलाई राज्यले पैसै तिर्न पर्ने ग्रान्ट आएको रहेछ 10 अरब।
10 कति? 10 अरब।
त्यो पैसा झन्डै आधी जति स्टार होटलमा बसेर अनुदानको लागि बैठक राख्दाखेरि त्यो डलर भत्ता खाएर सिद्ध्याए, बाँकी रहेको पैसा अनुदान बाँड्नलाई
5 अरब सिद्धायो सर।
जम्मै सिद्ध्याएको त्यो। अनि त्यो बाँकी रहेको पैसा लिएर गएर मलमा सब्सिडीलाई पैसा पुगेन रे भनेर 2500को मल जनता छोराले 5000 किनेर हालिछ, 2500 पर्ने मल 5000 तिरिरहेको छ। त्यतिखेर डिएपी मलको हाहाकार थियो, युरिया होइन को कम थियो, त्यो गरेको थियो। त्यति गर्दाखेरि त्यो पैसा लिएर गएर मलमा अनुदानमा राज्यको अर्थ मन्त्रालयले पैसा दिनु पाएन भनेर त्यसमा हालिदिया भन्यो। जनताले मल नपाउने, उसले त घुसखानी पैसा कोसा पैसा हाल्ने, ब्ल्याकमा मल बेच्नलाई पैसा हाल्ने। त्यसपछि मैले बाहिर निस्केर प्रण गरेँ, जबसम्म मेरो मुखले बोल्नुपर्छ यी तिनवटा शेरचन्द ओली भन्ने पात्रलाई सम्मानजनक शब्दले सम्बोधन गर्नेवाला छैन।
मुख छाड्न पनि त भएन नि सर।
त्यो दिनदेखि म मेरो शब्दको साथ छँदैछ त, तपाईँ नै भन्नुपर्छ, हजुर बोली बक्सियोस् भन्नै पर्छ भन्ने छ। भ्रष्टाचारीलाई मैले हजुर भन्नलाई भ्रष्टाचारीलाई हजुर भन्न दास हो म?
प्रधानमन्त्रीलाई हजुर भन्नु परेन?
के को प्रधानमन्त्री नि? प्रधानमन्त्री कुर्सीसम्मलाई मानिन्छ, कुर्सीको 3 इन्चमा मान्दैन भने अनि के भ्रष्टाचारको गिरिबन्धुको केस नपल्टेसम्म, ओ यति होल्डिङ्सको केसमा नसल्टेसम्म, कम्बोडियाको छानबिन नभएसम्म, अनि त्यसपछि गएर त्यो सतीश लाललाई को पार्टनरसिपको बारेमा क्लियरेन्स लेटर नआएसम्म किन गिरिबन्धुलाई मैले हजुर र तपाईँ भन्ने?
केपी ओलीलाई मान्नु न तपाईँ। गिरिबन्धुको केस कसले पल्टाउने? फेरि गिरिबन्धु प्रधानमन्त्री केपी ओली भन्नुहोस्।
होइन, गिरिबन्धु ओली। अब त्यसो भने पछाडि अब हिजो मैले म चढ्या हो,
शेरबहादुर देउवालाई चाहिँ किन छोड्नुभयो?
अनि वाइट बडी खाने उही, शरणार्थी राणा जोगाउने उही, टिकापुर हान्ने उही, उही। अनि नेपाली काङ्ग्रेसको 30 वर्ष नेपाली काङ्ग्रेसमा लागेर सङ्गठन गरे मान्छेले 2 करोड दिएन भनेर टिकट नदिने उही। अनि त्यसलाई सम्मान गर, मेयरको टिकट 2 करोडको
कसलाई? 2 करोड मेयरलाई?
अनि सार्वजनिक भएको होइन, अडियो सहित
भनेपछि एउटा मेयरले एक वर्षमा कति कमाउँछ सर?
छोडिदिन्न। अब त्यहाँ अरबौँको खेल हुन्छ, करोडौँ 5-7 करोड रुपियाँ पैसा एउटा पालिकामा छिरे पछाडि त्यसले पैसा कमायो।
10 करोड कमाउँछ एउटा मान्छेले?
म तपाईँलाई अर्को कुरो भनिदिउँ, ल पाउनुहोस्।
अँ
2051 सालदेखि जग्गामा चन्दी आयो काठमाडौँमा, म अनुभवको आधारमा भन्छु।
अँ
51देखि 54सम्म जग्गामा मान्छेले भरमोर पैसा कमायो। 54देखि 56 57मा मन्दी यस्तो भयो कि माओवादीहरूले जताततैबाट अर्थतन्त्रमा डामाडोल बनाए। त्यो के का कारणले जग्गाको भाउ बढेको थियो भने तत्कालीन अवस्थामा यी चप्पलेहरू सहर छिरेछन्, यिनलाई सहर बहनलाई घडेरी चाहिया, घडेरीको माग बढो, जग्गाको भाउ बढ्यो,
अँ छिर्दा चप्पल लाएर छिरे,
चप्पलेहरू सत्तामा आएछन्।
झोलामा जुत्ता बोकिरहेको थियो सर।
एउटा कारण। दोस्रो कारण, वित्तीय संस्थाहरूको आर्थिक उदारवादमा राज्य प्रवेश गर्यो, वित्तीय संस्थाहरू खुल्दै गए होइन, बैङ्कहरूको स्थापना हुन थाल्यो नि त। अनि त्यो बैङ्किङ पहुँच मान्छेलाई नगदको बैङ्किङ पहुँच पनि भयो, अनि आम जनतालाई काम गर्ने अवसर पनि केही सृजना भयो, अनि चप्पलेहरूलाई पनि घडेरी नै चाहियो, त्यसले गर्दा भयो। अनि माओवादी आन्दोलनको कारणले 56-57मा मान्छेले झुन्डेर मर्नुपर्ने भयो, घर जग्गा व्यवसायीहरूले अनाधिकृत वृद्धि भयो, त्यस पछाडि स्टप भयो, लगानीकर्ताहरू डुबे पछाडि उनीहरूले मर्नुपर्ने अथवा एकचोटिको एक सिम्बलका फेज आउट भए त्यहाँबाट व्यवसायीहरू।
ए अँ अँ
त्यस पछाडि गएर फेरि मन्दी आयो, अनि 2062-63मा आए पछाडि आन्दोलन भयो, गणतन्त्र के माओवादी जङ्गल छोडेर काठमाडौँ छिरो, माओवादीले लखेटेका गाउँबाट लखेटेका मान्छे पनि सहर छिरे, सदरमुकाम छिरे होइन। अनि लखेट्दै लखेट्दै पछि पछि माओवादी पनि भित्रै छिरो, लुट्या पैसा बोकेर, लुट्या पैसा बोकेर।
सदरमुकामै छिरो। अँ
त्यो बोकेर आइसके पछाडि घर जग्गा भाउ बढ्यो, भट्टाभट गयो,
घर जग्गा किन्न थाले।
चरम अवस्थामा गयो होइन, मूल्य वृद्धि हुँदै गयो। अनि के का कारणले थियो? लुट्या पैसा र गाउँ छोडेर भागेर आएकोलाई बास, दुईटाको कारणले गर्दाखेरि फेरि घर जग्गा चल्यो, यताउति गऱ्यो, अर्थतन्त्रको अर्को हिसाब लियो। त्यसपछि 67-68मा आए पछाडि सुधीर बस्नेतहरूको पाला, गुड कोअपरेटिभ, ए सहकारीहरू पनि छन् नि, सहकारीका पैसाले पनि अनि त्यो निकाले, त्यो जग्गाको मूल्य घट्यो, त्यो ऊ भयो गुड कोअपरेटिभ ओरिएन्टल डुबे छ।
यसमा सहकारीको भूमिका पनि छ यसमा।
त्यस पछाडि यो डुबे हो। त्यस पछाडि दोस्रो चरणको एउटा व्यवसायीहरू त्यो बेला डामाडोल भयो होइन, फर्किन सक्ने ब्याक फोर्स भएकाहरू टिके, अरू सबै धाराशाही भए देशबाट। काम गर्ने जेन्युन व्यक्ति धाराशाही भयो। त्यस पछाडि फेरि मन्दी आयो। अनि यो सहकारीका ठगहरूले सहकारीको पैसा, भ्रष्टाचारीले सहकारीमा पैसा राख्ने, सहकारीले जग्गा किन्ने, 72देखि 76-77सम्म फेरि जग्गाले पिकअप लिएर कहाँ पुग्यो अहिले? जनता छोराले एउटा जिन्दगीभर नेपालकोमा बसेर कमाएको पैसाले, व्हाइट मनीले एउटा घडेरी किनेर घर बनाउनु महाभारत भयो राज्यमा। कर्मचारीले त छोडिदिनुहोस्, व्यवसाय गरेर काम गर्ने मान्छेले पनि घर बनायो भन्नुको सबैभन्दा धेरै महान काम हुने भयो। 2 करोड रुपियाँ पैसा नेट इन्कम आफ्टर ट्याक्स होइन, फेयर मनीले जग्गा किन्न सकिने अवस्था काठमाडौँ पुगेन। त्यसरी बढ्यो। के का कारणले बढाएर छ? सब ठग्या पैसा र भ्रष्टाचार गरे पैसा।
ठगे कि त्यो
के त नि, सहकारीमा राख्या भ्रष्टाचारीको पैसा, भ्रष्टाचारले लिएर गएर जग्गा हाले, अहिले भ्रष्टाचारले भ्रष्टाचार गर्न पाएन, सहकारीले 100% 110% लगानी गरेर जग्गा किने। साउबिया जग्गा भाउ बढिहाल्छ त्यसले तिर्छ भनेर, अब जग्गा भाउ घटेर आयो, बैङ्कको ब्याज बढेर गयो, तिर्ने पैसा भएन, डोरपाटन आयो मेयर, मेरो सम्पत्ति छ, सम्पत्ति बेचेर तिर्छु भन्दै नेपालीज्यू आयो होइन, सहकारीमा पैसा उठाउने लिएर आएर चाबेला घडेरी किन्ने, घडेरीको भाउ आएन, पैसा तिर्नु पाएन, भागो मेयरै छोडेर हो।
हाम्रो नेपालीज्यू। अँ
अब यी ठगहरू त देखेपछि अनि यो भ्रष्टाचारको यो दृष्टान्त देखे पछाडि र यसलाई कन्ट्रोल गर्ने मेकानिजमहरू, सिङ्गल एकाउन्ट सिस्टम बनाउँ, 500 र 1000को नोट हटाउँ, हो, पारदर्शी अर्थनीति अवलम्बन गरिदिउँ, राज्यलाई जोगौँ भन्ने प्रस्ताव बोकेर जाँदाखेरि राम्रो प्रस्ताव ल्याउनु भयो, हाम्रो पार्टीको सिद्धान्त पनि यही छ भन्ने, अनि बजेट लिएर आउने बेला आफ्नो क्षेत्रमा मात्रै पैसा हाल्ने, यस्तालाई तपाईँ भन्न लाउने ड्याका फटाहरूलाई तिमी पनि भन्दिन त हो सेरे खड्गे नानी बाउ दाल त किन भन्नु पर्यो?
लागु नगर्ने। तपाईँ भन्ने हुन्न, प्रधानमन्त्रीलाई तँ भन्ने तपाईँ।
मेरो शब्द कहाँ छैन त्यो शब्द?
प्रधानमन्त्री देशको अभिभावक होइन,
कहीँको अभिभावक खेतालो
प्रधानमन्त्री खेतालो हुन्छ।
के हुँदैन? अभिभावक होला कर्मचारीको, अभिभावक होला राजनीतिक नियुक्ति पत्र भएर तलब बुझ्नेको, अभिभावक होला पेन्सन खानेको।
नेपाली जनताको के हुन् त्यसो भए?
हाम्रो त खेतालो हो, मेरो त खेतालो हो,
प्रधानमन्त्री केपी ओली तपाईँको खेतालो, खेतालो।
खेतालो हो। अनि तपाईँ भरे गएर त्यो संविधान पहिला पल्टाउनु, पहिलो पेजमै लेखेको छ साहु बोधराज हो, खेतालो खड्गे र रामचन्द्रहरू खेता लाउनु भनेर लेखेको छ।
कसरी लेखाएको छ त्यहाँ?
नेपाल अधिराज्यको संविधान 2072 को प्रस्तावनामा राज्य शक्तिको स्रोत जनता हुनेछ र राज्य शक्ति हैन सार्वभौम सत्ता नेपाली जनतामा निहित रहनेछ, यही लेखेको छ। राज्य शक्तिको स्रोत जनता हुनेछ, सार्वभौम सत्ता जनतामा निहित रहनेछ। पहिला श्री 5मा सार्वभौम सत्ता, नेपाल अधिराज्यको सार्वभौम सत्ता श्री 5मा रहनेछ भन्ने थियो 19 सालको संविधानमा।
त्यसो यो श्री छ हो।
यसा होइन, श्री 6 होइन, अहिलेको प्रस्तावनामा राज्य शक्तिको स्रोत नेपाली जनता हुनेछ र सार्वभौम सत्ता नेपाली जनताको मा रहनेछ। अब म पेन्सन खाने कर्मचारी होइन, म बालवाला कर्मचारी होइन, म सार्वजनिक पद धारण गरेको छैन। अब म को?
नेपाली जनता
खड्गिया साहु होइन, खड्गिया कुर्सीको साहु म होइन, होइन म साहु।
कसरी तपाईँ साहु हुनुहुन्छ कि सर?
संविधान पढ्नुहोस् न। अब मेरो खेताला पनि छोडिदिनुहोस्। अब मैले अब मुख छाड्या किन? अस्ति मैले मुख छाडेँ किन? म गाउँ गएको, मेरो आमाले ए आमा मकै नछर्नु है, बाँदरले लान्छ, उ गर्छ। 73 वर्षको आमा वृद्ध भत्ता लिएर आएको पैसाले मकै छर्नलाई पैसा छैनन् मसँग, म दिने पनि होइन, म सघाउँदा नि सघाउँदैन होइन। 73 वर्षको बुढी आमालाई काममा लाउनलाई म सघाउँछ? त्यो रोप्नु पर्दैन। गाउँ बस्छु भन्नुभयो, बस्नुहोस्, दाजुभाइ छन् गाउँका माझा, केही भएन, पकाएर खान्जेलसम्म। जुन दिन टाउको दुख्छ बस चढिहाल्नु, आइहाल्नु सहरमा, हामी छौँ पकाएर खुवाउने। नत्र रमाइलो लाग्छ भने खुसी लाग्यो बस्नुहोस्, होइन।
भन्ने तपाईँको सिद्धान्त।
मेरो त मैले भनेकै हो नि, अब मलाई त टेन्सन छैन नि।
पाल्नको अल्छिल त होइन नि सर।
के को पाल्ने? उनको छोरो त कम्तीमा महिना दुईचोटि जान्छ उनलाई भेट्न, मेरो छोरो त 3 वर्ष एकचोटि आउँछ। मेरो छोरो त विदेशमा राखेको छु नि त मैले फेरि, होइन। उनीभन्दा त पीडित म हो नि त।
नेपालमा किन नराख्या त सर?
नेपालमा शेरचन्द्र ओलीले बस्नु टिकी बस्नु नदिएर
किन तपाईँले पो टिकी बस्नु दिएन, छोराहरूलाई के गरे?
कसलाई मेरो छोराहरूलाई दिए। मेरा छोराछोरीलाई मैले यहाँ राखेको भए नि, मैले पढाउँदाखेरि 30देखि 40देखि 50 लाख रुपियाँ पैसा मेरो छोराको इन्जिनियरिङ गर्दाखेरिको, IT engineering गर्दाखेरिको छोरीको, अनि मेरो मेकानिकल इन्जिनियरिङ गर्ने जेठो छोराको यहाँ पढाएको भए नि, यो तिनटै पढाउँदाखेरि मलाई 60 लाख ऋण लाग्थ्यो। इमान्दारीपूर्वक कमाएर मेरा छोराले त्यो ब्याज पनि चलाउनु सक्दैनथे।
इमान्दारीपूर्वक कमाएर।
पूर्वक काम गर्ने भनेदेखि ब्याज तिर्न पनि हैसियत हुँदैन थियो। एक दोस्रो, यहाँ राखे पछाडि यी डाकाको सङ्गतले मेरा छोरा छोरी भ्रष्ट हुन्छन् भन्ने डरले भ्रष्टाचारबाट जोगाउन निम्ति मैले सुरक्षित ठाउँमा राखेँ।
आज खुसी हुनुहुन्छ विदेशमा राखेर,
सुन्नुहोस्, म त्यही भन्दैछु।
धन्यवाद भन्नुहोस् न प्रधानमन्त्रीज्यूलाई।
फिनल्यान्डमा मेरा दुईवटा छोराहरू पढ्छन्, पढाए फिनल्यान्ड सरकारले। मैले जाने बेलामा दिएको खर्च मात्रै हो, घरको चामल शुद्ध नखाइकन फिनल्यान्ड सरकारले सबै पैसा हालेर पढाइदियो। आज मेरो जेठो छोरोले पिएचडी यसको उ होइन
थेसिस,
थेसिस बाँकी छ उसको, त्यो अब रनिङ चलिरहेछ होइन, त्यो पिएचडीको तयारी गर्दै गर्दाखेरि रिसर्च गरिरहेको छ, लगभग 1-1.5 वर्ष पछाडि वैज्ञानिक भनेर नाम निक्लेर आउँछ।
रिसर्च,
त्यसको लागि फिनल्यान्ड सरकारले मासिक $1200 खाना खर्च दिएर पढाए पैसा जम्मै फ्री, उल्टो भत्ता दिएछ। छोरो मेरो पढाउने ऊ फिनल्यान्ड सरकार
जनता छोरो नेपालको।
होइन, नेपालको सम्पत्ति। अनि फुल स्कलरसिप लिएर गएको, क्षमतावान थिएन भने फुल स्कलरसिप पाउँदैन थियो।
त्यसमा पनि तपाईँलाई गर्व लाग्छ।
हो होइन, मलाई गर्व लागे होइन, गर्व त मेरो नाति जन्मिया छ, नाति आज 7 महिना भयो, एक दिन कहाँ लिन पाएको छैन। गर्वको कुरो छ, पीडाको कुरो छ मसँग।
तपाईँलाई पनि पीडा छ।
मेरो नाति मैले समाउनु पाउनु पर्दैन कहाँ लिनलाई? ए 7 लाख लाग्छ मेरो नातिलाई कहाँ लिनलाई। मलाई अहिले जान आउनु बुढाबुढी जानु पऱ्यो, आउँदाखेरि ला होइन, त्यस पछाडि मात्र कहाँ छोरालाई लिएर आइज भने नि 3 जना टिकट काट्नु पऱ्यो, म गए पनि 3 जना जानु, 2 जनालाई टिकट काटेर जानु पऱ्यो।
7 लाख नाति हेर्न नि कति महँगो सर, 7 लाख।
7 लाख रुपियाँ पैसा लाग्छ अहिले मेरो नातिलाई एकचोटि कहाँ समाउनलाई।
15 दिन जति 20 दिन एक महिनालाई
तपाईँ जतिको मान्छेसँग 7 लाख नआउने कुरै भएन नि।
परेन, उसैले कमाएकोले होला। मैले भन्न खोजेको के भने त्यो अवस्थामा मैले पठाएको आमालाई मैले त्यहाँ महिना एकचोटि जान्छु, मेरो 3 वर्षमा एकचोटि छोरछोरी आउँछन् होइन, त्यो हालत छ। अर्को मैले हिजो आमाको कुरो लिएर आएँ, मैले मकै छर्नुभयो, मल हाल्दै भन्नुभयो होइन, मल गाउँमा लिएर गएर बाँडेको सरकारले थाहा छ। योभन्दा अघिल्लो पटक आमाको र एउटी उता छोरी छ त्यहाँ दाइकी छोरी भतिजीको भागमा आधी आधी बोरा, आधी आधी बोरा होइन भागमा पर्यो अरे 25-25 किलो, त्यो दिन त भागै लुट्छन्।
त्यो त धेरै नै हो नि सर, 25 किलो पनि।
अनि हिजोको घटना जुन छ 10 किलोको दरले बाँडेको छ अरे, ना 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 रिस उठ्या थियो।
रिस उठ्यो।
र त्यो किसानलाई कति रिस उठ्या छ, त्यो रिसको पारो जम्मै डाउनलोड गरेर यहाँ हालेर लिएर आएको दिमागमा, अनि खड्गेर शेरलाई गाली गरे, त्यो किसानको बोली बोक्या। रिस नउठ्ने किन? ल मलाई भन्नुहोस्, म तिनवटा कारण दिन्छु मैले शेरचन्द्र ओलीलाई किन नसराप्ने। ल भन्नुहोस्, 80 रुपियाँ लिटरमा दुध किसानले डेरीलाई दियो, त्यो दुध 80 रुपियाँ लिटरमा 16 रुपियाँ फ्याटको हिसाबले गरेर एभरेज 5को हिसाबले गर्दा 5 शून्यको हिसाबले गर्दा 80 देखि 90 रुपियाँ लिटरमा त्यो दुध यहाँ लिएर आएर क्रिम झिकेर 30% पानी मिसाएर, 30% पानी मिसाएर 3 शून्यको मान्यतामा झारेर 100 रुपियाँ लिटरले बेचेर चिया पसलेले पनि चियाको पैसा फ्रीमा खाएको छैन दुध, घरमा दुध लिएर जाने मान्छेले नि दुध तरकारी उधारो लाँदैन, उपभोक्ताले क्यासमा खाएको चिज 90 रुपियाँ कलेक्सन गर्दा 90 रुपियाँ पर्ला उसको एभरेजमा पैसा, उसको 90 रुपियाँ जाला। घिउ बटर जम्मै बोनस, 110मा दुध बेच्छ लिटरको 20 रुपियाँ पैसा, 90 रुपियाँमा उसको त्यो कर्मचारीलाई तलब कलेक्सन जम्मै पुग्छ हो, 95 नै गयो, 15 रुपियाँ पैसा नाफा खाएर 30% पानी झाकेर 3 लाख लिटर दुध लिएर आयो भने 1 लाख लिटर त पानी मिसाए पछाडि मात्र 3 शून्यको हुन्छ।
त्यो बाहेक बाहिरको क्रिम।
किसानलाई पैसा दिँदैन। एक, चिनी उधारो हुँदैन, उखु किसानले पैसा पाउँदैन। दुई, तिन, मकै पाएको भोलि गएर हरियो मकै बेचिदिन्छु भनेर लागेको छु, बाँदरले जोगिन्छ कि भनेर आमाको कमाइ हरियो मकै बेच्छु भनेर भोलि गएर जाँदैछु होइन, किन्ने मान्छे आइदियो भने हरियो बेचिदिन्छु, कसले छोडाइरहनु कसले नङ्ग्याइरहनु होइन। आमालाई अब अस्ति अलिकति लडेर हात पनि भाँच्नु भएछ, घर यहाँ काठमाडौँ हुनुहुन्छ, त्यो बेच्छु र आमाको पैसा ल्याइदिन्छु भनेर घर जानलाई भोलि जाँदैछु। मकै बेच्ने बेला भयो, मल छैन अहिलेसम्म हाल्नलाई, लाइन बसिएको छ मान्छे, 5जनालाई एक बोरा अरे 10 किलो एकजनाको भागमा। 10 रोपनी बारीमा मकैमा मल हाल्नु छ, 15 दिन पछाडि मल आयो संस्थामा, जाँदाखेरि प्रति 5 व्यक्ति सिँगै बोरा मल, एउटालाई 5 बोरा चाहिन्छ, एक बोरा 5जनालाई बाँडौ सरकारले।
तपाईँलाई रिस उठ्यो,
मलाई रिस उठ्यो होइन, रिस त्यो किसानलाई उठ्यो, त्यसको रिसको पारो डाउनलोड गरेर लिएर आएर खड्गेले सुन्ने गरी भने नि त।
तपाईँले मुटुमै पड्किने गरी ठोक्नुपर्छ नि।
अनि त्यो किन पर्दैन? कृषि सामग्री संस्थानको हाकिम, साल ट्रेडिङको हाकिम,
आज फटफटाउँदै हिँड्नु परेको छ हेर्नु त।
के फटफटाउँदै हिँड्ने त्यो दुईटा, ए जनतालाई बेला मल बिउको व्यवस्थापन गरिदिन्छु भनेर हाकिम भएर बेला काम गर्छ भनेर 3 करोड 30 लाख पर्ने ल्यान्ड क्रुजर पाडो,
पाडो
ल्यान्ड क्रुजर पाडो चढ्ने पाडो हो, अनि त्यो पाडो चढ्नेले गोब्र्याउनु पर्दैन,
प्राडो जनताको लागि
मल दिनु पर्दैन। कृषि सामग्री संस्थानको जिएम भएर ल्यान्ड क्रुजर पाडो है, शुद्ध सुन्नु फेरि पाडो जे भन्नु गोब्र्याउनु पऱ्यो कि परेन?
पाडो, भैँसीको पाडो।
मल चाहिँदैन रे जनतालाई, त्यो 3 करोड 30 लाखको गाडी किन चढे?
सुरक्षा चाहिएन, सुरक्षा चाहिएन।
त्यसलाई के को सुरक्षा नि त्यो पाङ्ग्रेलाई?
सुरक्षा
कहाँबाट असुरक्षित छ त्यो यी डाकाहरूको? म तपाईँलाई भन्छु, सुरक्षा नेपालमा सुरक्षा खतरा छ कि इन्डियामा?
नेपालमा, नेपालमा
कहाँ नेपालमा? यी पाङ्रे पनि चप्पले मुलेको कोही को सुरक्षाको नि? यी भोलि बिहान राज्य त्यो चुनाव हार्नु त भट्टी पसलमा एक्लै बस्या भेटिन्छन्। कत्रो इज्जतका कुरा गर्नुहुन्छ तपाईँले। हिजो हार्या फुक्लिया नेताहरू हामीसँग सँगै छैनन् अहिले,
भट्टी पसलमा एक्लै जाँड खाँदै हुन्छ।
एक्लै जाँड खान लाए भेटिन्छन् यी डाकाहरूको, होइन? अहिले लुटेर खाएर छुट्टै गरे होलान्, नत्र यी त्यही होइन हालत। अर्को तपाईँले हिजो टाइमरी खतिवडाले 74को चुनाव हारे पछाडि युट्युबमा कसैले अन्तर्वार्ता लिँदाखेरि टाइमरी खतिवडाले दिनको एउटा इन्टरभ्यू दिनु भ्याएको हो कि?
हो नि।
अहिले भ्याउँछ? अहिले भ्याउँछ सांसद भएपछि? सांसद हारे बेला त भ्याएको हो त, होइन? हो कि होइन भन्नुहोस्। अब यति गरिसके पछाडि त्यो मान्छेले, सुन्नुहोस् म अर्को भन्छु, राजीनामा दिए होइन, त्यो लाज भएर छोड्या, त्यसलाई राजीनामा भनिँदैन होइन, त्यो लाज भएर छोड्या हो।
राजीनामा दिइसक्नुभयो।
अर्को इन्डियामा सेतो गाडी त्यो आम पब्लिकको पहुँचको गाडी छ, आम पब्लिकको अलिकति कमाइ, त्यो गाडी पुरै सफेद हुन्छ सरकारी गाडी।
के हो त्यो सेतो गाडी?
त्यो गाडी गुडेर आएको देख्दाखेरि छ नि सडकमा चलेका सम्पूर्ण गाडीका चालकहरू, सवारी चालकहरू, चाहे प्राइभेट हुन् चाहे सार्वजनिक हुन्, ती सबै त्यो सेतो गाडी देखे पछाडि झसङ्ग भएर पछाडि हट्छ। त्यसको लागि विशेष व्यवस्था छ। त्यो गाडीमा चढ्नु यति ठुलो इज्जत आउँछ नि इन्डियामा। त्यो सेतो गाडी, त्यो गाडी देख्दैखेरि मान्छे बाहिरबाट डराउँछ, त्यो गाडीलाई ठाडै परैबाट सल्युट हान्छ। यिनीहरूलाई पाडो चढ्दाखेरि कसैले सल्युट हान्छ? प्रत्येक गाडीको, सार्वजनिक गाडीको ड्राइभरले त्यो गाडी देख्ने बित्तिकै होइन ज्याम हानेर यसलाई मर्ने गरी फुटाइदिनु न, तर मर्दैन यो, भित्र यो गाडी बलियो छ भन्ने रिस गर्छ हाम्रो देशमा जनतालाई, त्यति पारो चढ्छ होइन। त्यही भएर नेगेटिभताको विकास भयो नि। त्यहाँ त्यत्रो सामान छ, स्कर्पियो सिरिजको गाडी हो होइन, इन्डियाको त अर्को सानो टाटा छ, टाटाको गाडी छ उनीहरूको आन्तरिक, सेतो गाडी इन्डियाको त्यो छ।
इन्डियामा कहाँ? अनि यो सेतो गाडी कहाँको?
हामीले त्यही इन्डियालाई भनेर फरक कलरको अथवा फरक फरक बुट्टामा सरकारी गाडी जति जम्मै त्यो स्कर्पियो सिरिजको लिएर आएर 70 देखि 80 लाखको हुन्छ, त्यो लिएर आएर सवारी साधनमा सबै एकनासे चढ।
अब ल्याम्बोर्गिनी चढ्ने त सर।
पाउनुहोस् म भन्दैछु, त्यो चढ, अब पो त्यो गाडी चढ्नेको इज्जत आउँछ। त्यो गाडी चढ्नेको इज्जत आउँछ। 17 करोडको गाडी चढ्नुपर्छ पाङ्न पुछारको। अस्ति साइकल चढ्न नपाउने माटोक्नीलाई, अर्काले साइकललाई चढ्न दियो भने कति खुसी भएर उफ्रिनलाई त्यसलाई एउटा हुन्छ नि।
अहिले कति करोड छ? 7 करोड गाडी कि 17 करोडको?
7 करोडको गाडी, 17 करोडको त चढ्छिन् राष्ट्रपति भनेर पशुपति शर्माले गीतै गाइदियो नि होइन, गएको होइन। भने यो कुराहरू गरेको देखेपछि अनि मुख छोड्या हो। मकै पाकिसक्यो, धानको बाला लह लह भइसक्यो, धानमा हाल्ने मल मकैमा हाल्ने मल छैन भरिलै, अनि मैले मुख छोडेको। निवेदन दिँदा सुनवाई भएन। अब यिनको अनुहार हेर्न म सिंहदरबार छिर्दैन। अनि तपाईँहरूले प्लेटफर्म दिनुभयो, त्यही क्यामेरा आए पछाडि यिनका काना गएर डङ्ग लाग्ने गरी अनि अपमानजनक शब्दहरू खोजी खोजी लिएर आएर शुद्धसँग भनेको छु।
जेल जाने डर लाग्दैन।
त्यो जेल त यिनीहरूले चाहे जहिले नै हाल्छन् नि। जबसम्म यिनीहरूको खाइपाई आएको ठाउँमा मेरो बोलीले असर पर्दैन तबसम्म यिनीहरूले मलाई वास्ता गर्दैनन्। तर हिजोको परिणाम चाहिँ मलाई यत्तिका दिनसम्म मुख छाडेको, मुख छाडेर मलाई आफैलाई आत्मग्लानी भएको थियो। कम्तीमा भोलिपर्सि आर्काइभमा बसिया छ, सर्च गर्छ, भोलि कुनै ठाउँमा पुग्यो भने खोज्दै जाँदाखेरि मुख छाड्या सुन्दैखेरि आमै कस्तो खत्तम मुख छाडेर छ है तेरो बाउ भनेर छोरालाई भन्लान् भन्ने अलिअलि कहिलेकाहीँ मना पिर लाग्छ नि त होइन, दिमागमा अलिअलि त्यो सोच आउँछ मलाई। छोराछोरीलाई अलि बुढेसकाल आउँदा हेर तेरो बाउ कस्तो छाडा थियो बुढो हुँदाखेरि पनि भनेर देखाउलान् भन्ने लाग्छ नि मलाई, त्यो लाग्छ। तर हिजो आज गर्वका साथ भन्छु, खड्गप्रसाद गिरीले त्यो कृषि सामग्री संस्थानको कर्मचारी र त्यो कागती निचोर्न नजाने हाम्रो सरमला माविको होइन 8 कक्षाको भोकेसनल सब्जेक्टमा कृषि पढाएर काङ्ग्रेस सङ्गठन गर्न गएको थियो रामनाथ अधिकारी, होइन?
को? ए
त्यही 8 कक्षामा कृषि, मैले कृषि शिक्षा पढाएर आएको भने भएर कृषि मन्त्री भएछ त्यो, होइन? अब त्यसलाई काहीँ केही मतलब रहन्छ, जनतालाई के चाहिन्छ भन्ने कुरो छ रामनाथलाई। आज सदना जवाफ दिँदै थियो, पैसा भएन अनि मल ल्याइन अरे। हिजो खड्ग प्रसाद गिरी के भन्दै थियो भनेदेखि ल मन्त्रीज्यूको त चाहना छ, तपाईँहरूले चाहिँ गरे के भनेर कर्मचारीलाई गाली गर्दो रहेछ। ए बाबा, मुख छाडे पछाडि सुन्नेले निवेदनमै मान्या भए मेरो मुखै बिग्रिँदैन थियो नि, मेरो कम्तीमा मेरो मुख त हुन्थ्यो। मुद्दा हाल्छु तिमीहरूलाई, म मुद्दा हाल्छु यो शेरचन्द ओलीलाई।
कसलाई किन मुद्दा हाल्ने?
यिनीहरूले मेरो हो यो बक कलामा लाई, मेरो बक कलालाई होइन, बक कलालाई दूषित बनाउनलाई दुस्साहन गराए बापत मेरो बोलीको हत्या भएन,
बक्कला मुद्दा हाल्ने, मुद्दा हाल्ने, मुद्दा हाल्ने, मुद्दा हाल्ने सर,
बक हत्या हो गइन मेरो त्यो। म यहाँ टाढै हालेँ नि, मैले सार्वजनिक हालेँ।
ए सार्वजनिक।
मेरो बोलीमा, मेरो बोलीको बक हत्या भयो नि त। मेरो बोली खराब हुनु गराउन दुस्साहन गर्ने यिनीहरूको दुस्साहनले परे होइन, यिनले भ्रष्टाचार नगरे भए म मुख छाड्थेँ।
दुरुत्साहन कि प्रोत्साहन?
दुस्साहन गराएको हुनाले यिनीहरूमाथि चाहिँ मुद्दा हाल्छु, म
तपाईँ मुद्दा हाल्ने?
हाल्छु, आवश्यक परे दिन सुनवाई भएका दिन।
अर्को एउटा सर चर्चित प्रसङ्ग रवि लामिछानेलाई आजको दिनमा मानवाधिकार हनन भयो भनेर मानवाधिकारवादी व्यक्तिहरूले नै बोले र मानवाधिकार आयोगले नै भन्यो कि रवि लामिछानेमाथि मानवाधिकार हनन भयो भनेर। र अर्को प्रसङ्ग निकिता रवि लामिछानेको मुद्दा लिएर अन्तर्राष्ट्रिय अदालत जाँदैछिन् भन्ने पनि एउटा चर्चाको विषय। बाबुराम भट्टराईले भने पत्र पत्रिका पढ्न दिएन भनेर। अब रवि लामिछानेलाई हिजोको दिनमा काठमाडौँ सारी पाउँ भन्दा म सरी पाउँ भनेर निवेदन हाल्दा ल्याउन नमान्नेहरू आज गृह प्रशासन सक्रियताका साथ माया गरे जस्तो गरेर गाला मुसारे जस्तो गरेर रविजीलाई सार्ने तयारी गर्दैछौँ भनेर भनिरहेको छ। र उक्त स्थानमा रूपन्देहीमा निर्वाचन चल्ने बेलामा रविको माहौल बन्छ कि भनेर डराएका हुन् भन्ने पनि चर्चाको विषय छ। बुधराज सर, के भन्नुहुन्छ यो विषयमा?
सबैभन्दा सजिलो कुरो, निकितालाई अन्तर्राष्ट्रिय अदालतमा जानलाई केही समस्याहरू छन्, सरकारबाट स्वीकृति लिनुपर्छ होला सायद, होइन?
के के
त्यो भएन भने अनि अन्य कानुनी माध्यमहरू पनि होलान्।
सरकारले स्वीकृति दिँदैन?
दिएन भने लिन जानुपर्छ, दिएन भने अर्को उपाय होला। कानुन न्याय मर्दैन, न्यायालयमा जान पाउने अधिकार हुन्छ, त्यसको लागि प्रोसेस लाग्छ, होइन? त्यो अलिकति लङ टर्म जान्छ। अस्ति भन्ने 19 गते दुर्गा छुट्ने बित्तिकै होइन, के 17 गते कति गते 16-17 गते दुर्गा छोडिदिए भोलिपल्टै गएर अर्को निवेदन हालिहाले जस्तो त्यति सहज छैन, होइन? तर नपाउने भन्ने कुरो भएन। अब अहिलेलाई हस्ताक्षरहरू पनि भए, होइन? अनि विभिन्न पटकका मुद्दामा जुनसुकै कानुनका दायरामा पनि त्यसको विपक्षमा मात्रै आयो भने पछाडि सरकार नै गलत, सरकारकै नियत गलत छ भनेर अन्तर्राष्ट्रिय निकायमा जान पाइन्छ। यो देशमा न्याय नै पाइनँ मैले भनेर त्यो जाने ठाउँ होला, पाउनु
तर हस्ताक्षर अभियानले काम गर्यो सर।
अहिलेसम्म गरेका छैन। त्यसको प्रयोजन नभएसम्म के गर्नु नि, त्यसले प्रचार प्रसार गर्यो, यति हो एउटा कुरो त्यो निकिताको बारेमा। दोस्रो, रवि लामिछानेलाई होइन काठमाडौँ लिएर आउने भन्दाखेरिको अस्ति सरकारले मानेन, कानुन त जता नि लान पर्ने भएको हुनाले अहिलेलाई उनी पूर्ण रूपले 5 वर्ष 7 वर्ष तोकिएर जेल सजाय तोकिएर जेलमा गएको मान्छे रवि लामिछाने होइन। उसलाई घरपाइक राख्न पर्ने राज्यको दायित्व हुन्छ र केही हदसम्म काठमाडौँ बस्दा सहज हुन्छ भनेर उसले माग्न पाउने अधिकार त्यो रह्यो। सरकारले 5वटा जिल्लामा घुमाइरहन पर्ने भएको हुनाले आफूलाई सजिलो हुने ठाउँ राख भनेर पनि त्यसलाई व्याख्या गर्न नि सकिन्छ। यो दोस्रो कुरो होइन। तेस्रो, रवि लामिछानेलाई त्यहीँ राख्दाखेरि रूपन्देहीको मा निर्वाचन, अब रवि लामिछाने त्यहाँ भए पछाडि अरू मान्छेहरूको पनि भेट्न पनि जाने, चुनावको प्रचार प्रसार नि गर्ने, त्यसको प्रेसर होइन त्यहाँ रूपन्देहीको अदालतलाई पनि पर्ला, त्यहाँ सरकारलाई अलिकति त्यो पनि भेट्न आएको भन्ने मान्छे के के गर्ला के गर्ला, त्यो प्रश्न एउटा होला। अर्को, रवि लामिछानेलाई हिजो सरकारले रविकै दिमागले चलेको हो, काठमाडौँ बस्यो भने हरेक कन्टेन्टमा रविसँग गएर रविले निर्देशन दिन्छ अनि त्यस पछाडि गएर हामीलाई अप्ठ्यारो पर्छ भन्ने सोचमा सरकार बसो।
होइन, जनता पनि त्यस्तै, सरकार पनि, तिनको नेता पनि उस्तै। जनता रवि लामिछानेले टिभीमा होइन सरकारको एकदम धज्जिया उडायो, सरकारका विकृतिहरूलाई एकदम ठुलो स्वरले प्रचार प्रसार गर्यो। मैले मुख छाड्नुको मेरो गुरु भन्ने नि हुन्छ नि त, रवि खड्के त हो नि मेरा गुरु।
ए मुख छाड्ने क्या गुरुहरू?
मेरा गुरु मलाई यो मुख यस्तो नराम्रो, म 11 वर्ष शिक्षकको चाहिँ पेसा खाएर अर्कालाई अर्ती बुद्धि दिएर बाबुहरू नानीहरू हो, कसैलाई पनि अर्कोलाई नराम्रो नभन्नु, अर्को नराम्रो नहुँदै हुँदैमा तिमीहरू आफू राम्रो हुँदैनौ, अर्कोलाई नराम्रो भनेर आफू राम्रो हुँदैन बाबु हो। त्यसकारण आफै राम्रो बन्नुपर्छ। आफै राम्रो भए पछाडि अरूका आँखाले हामीलाई देख्छ, अनि यो मान्छे राम्रो छ भने पछाडि मात्रै हामी राम्रो हुन सक्छौँ, अर्कालाई नराम्रो भनेर आफू राम्रो हुँदैन भनेर सल्लाह दिन्थे, शिक्षा दिन्थे होइन। हुन त गुरु बन्न सजिलो छ, चेला बन्न गाह्रो छ होइन।
अनि तपाईँ रविको केपी ओलीको चेला।
अनि त्यो मान्छे म, अनि मुख जान कसले सिकाए? उठेर घुमाएर हो टुँडी खेलमा राखेर नाकको डढी भाँच्न मन लाग्छ। कसले भने?
के रवि लामिछानेले हो नि चिनिन्छ।
कसले भने? हो, सब मजाले चिनिन्छ नि होइन। यी माका भुइँहरू, माका भुइँ भनेर माओवादीलाई कसले भने?
रविले।
खड्गगिरीले।
ए केपी ओली पो हो।
अनि त्यसपछि गएर तराईमा आन्दोलन गर्दा एक मधेस एक प्रदेश चाहियो भनेर जनताले प्रश्न उठाउँदाखेरि खड्गप्रसाद गिरीले जवाफ के दिए थाहा छ? मेरो बालकोटको घरको आँगन पनि सम्म छ, सम्म जति जम्मै तिमीहरूलाई चाहिने भयो त्यो पनि लैजा भने हो। अनि जनताको आवाजलाई त्यो छिचरो दबाब दिन पाइन्छ जिम्मेवार व्यक्तिले? पाइन्छ?
अनि तपाईँले माका फुई भन्न पाइन्छ?
माका फुइँ भने होइन, माका फुइँहरू भनेर पर्यटनहरूलाई माका फुइँ भने होइन, देखियो यस्ता माका फुइँहरू धेरै भने होइन। होइन, अब यो कसले? अनि अरूलाई भित्तैमा पुग्ने गरी भन्ने, अनि अर्कालाई तथा नाम सराप्ने, तपाईँले देखिनुभयो नि त, नौटङ्की नै हो होइन, हो नाटकै हो, यो प्रतिगमनकारी नै हो, ज्यानमारा नै हो।
नाटकै हो।
कसले भने? हो, नानीबाबु दाहाल र खड्गगिरीको झगडामा सुने होइन, होइन। अनि अरूले आरोप लगाउँदै गर्दा हो, समाजवादी भन्नेले आरोप लगाउँदै गर्दा मुख खुला गर्नु पर्दैन, मेरै बोली चोरेर लगाएर होइन, नाम लियो कि मुख खुला गर्नु पर्दैन। यस्ता शब्दहरू कसले सिकाएको मलाई? टेलिभिजन आएको होइन मेरा घर,
तपाईँले सिकायो कि तपाईँले सिकायो?
मलाई सिकाएको नि मेरा गुरु।
अनि आजभोलि त तपाईँले सिकाइरहनु भएको छ त।
शेरचन्दे ओलीमा शेरेले बरु कम विषय पढाउँछ त है। पहिला स्कुलमा हुन्थ्यो नि स्वास्थ्य शिक्षा 3 पिरियड मात्रै पढाइ हुने क्या, नैतिक शिक्षा त्यस्तो हुन्थ्यो नि, त्यस्तै खाले हो। शेरेले धेरै पढाउँदैन, सबैभन्दा बढी होइन म्याथ साइन्स होइन अनिवार्य सब्जेक्ट छन् नि, इङ्ग्लिस अनि त्यस पछाडि गएर नेपाली, 4 विषय पढाउने त खड्गे गिरी होइन, अनि त्यस पछाडि गएर रवि लामिछाने, अनि त्यसपछि अर्को को रे यो नानीबाबु दाहाल, यिनै होइनन् मेरा प्रत्यक्ष गुरु। यसरी यिनीहरूले सिकाए हो। अब मैले भनेको यिनीहरूले जे प्रश्न उठ्छ त्यसको समाधान गरिदिएको भए आज खुलेआम आठाने पौडेल, खुलेआम पानीट्याङ्की पोखरेल, खुलेआम स्काउट खड्का, खुलेआम सुडानी सिटौला, सुडानी सिटौला देखाएको छैन, खुलेआम त्यो टेरामस बस्नेत, खुलेआम ज्यानवारा जाला, खुलेआम जापानिज अधिकारी, खुलेआम शारदा घिमिरे, खुलेआम के अरे त्यो अर्को नागराज खनाल, खुलेआम पतञ्जली,
धनराज गुरुङलाई त साइबरले मुद्दै चलाएन रे।
अनि अब सहकारीको पैसा लिएर गएर सहकारीबाट मितेरी सहकारीको पैसा राजीनामा दिएकी श्रीमतीका नामबाट आफै साँची बसेर, साँची आफै बसेको छ, फेरि राजीनामा दिए श्रीमतीको साँची बसेर,
डिभोर्स भएर सर।
के डिभोर्स हुनु, राजीनामा दिए, डिभोर्स भने छुट्टिने हो, राजीनामा दिए मान्छे फेरि नियुक्ति हुन्छ। प्रचण्डले 66 सालमा राजीनामा दिए होइन, फेरि दुईचोटि प्रधानमन्त्री भएन, राजीनामा दिए फेरि पाइन्छ।
डिभोर्स भने छुटेर जाने हो, उसले राजीनामा दिया हो धने गुरुङले। त्यो पैसा लिएर गएर आफू साँची बसेर मितेरी सहकारीबाट राजीनामा दिया श्रीमतीले ऋण खाँदा श्रीमानको रूपमा साँची बसेर त्यो पैसा लिएर गएर प्लेन चार्टर गराएर पितृलोकबाट मान्छे पेसेन्जर लिएर आएर स्याङ्जामा भोट हाल्न लाएर चार्टर गरेर पितृलोकबाट
पितृलोकबाट प्रचण्डले,
धनलक्ष्मी गुरुङले स्याङ्जामा झार्या,
ए धनराज गुरुङ,
ल्यान्ड गराएको स्याङ्जामा।
उहाँले पितृलोकबाट कसरी मान्छे ल्याउने सर?
अनि मर्या मान्छेले भोट हाले पछाडि कहाँबाट ल्यायो त?
ए कङ्ग्रेसमा मर्या मान्छेले भोट हाल्छन्?
होइन, त्यसरी चुनाव जितेर आएको। अनि श्रीमतीसँग जम्मै कानुन खेलाएर उ गरिसके पछाडि चोर्यामाल स्वाइनीका झोला हालेर स्वाइनीलाई घर पठाइदियो। ल मैले चोरी छु छाम मेरो झोला भन्छ है, ल सदना बसेर मैबाट पहिला छानबिन होस् भन्छ। राजीनामा दिएकी श्रीमती छ, अजगमा लिएर गएर अमेरिकामा राखिन्छ। अनि त्यसलाई नछुने, ऋषि पत्नीलाई नहेर्ने, नहेर्ने। अनि त्यस पछाडि गएर अर्को के अरे त्यो हाम्रो हेप्नी बासकोटा, ठोक्नी बस्नेत, बतासे भट्टराई छ नि, ओम्नी ढकाल, कतिवटा काण्ड, छाला जुत्ता चौधरी,
काण्डै काण्ड, यिनीहरू छुट्ने, रविभित्र पस्ने।
शरणार्थी राणा, भुटानी खाँड, व्हाइट बडी देउबा होइन, अनि त्यो लाउडा सुजाता, यी सब राख्ने। सतीशलाल काण्ड त्यत्रो छ, कम्बोडिया हङ्गामा छ। यी जम्मै देखे पछाडि तपाईँ यस्तालाई सम्मानजनक शब्द बोलेन भन्ने, त्यो पनि यिनको कुर्सीको साउलाई अरूलाई भने हो। मलाई चिन्नु भएको छ तपाईँले?
को हो तपाईँ?
म त्यो रामचन्द्र ढकाल, गिरिबन्धु ओलीहरूको कुर्सीको साउ हो,
तपाईँ साउ हो?
म साउ हो।
पागल भएछ, पागल भएछ बोधराज भन्ला नि सर फेरि नेताहरूले।
हाम्रा खेताला हुन् ती। कसरी भन्छन्? पहिला पढौँ न संविधान, पहिलो पेज पल्टाउँ। म सरकारी कर्मचारी होइन, मैले सार्वजनिक पद धारण गरेको छैन, म पेन्सन खान्न हो।
हो
अनि म यति भए पछाडि म सार्वजनिक सत्ता के, म नेपाली जनता भएँ अब, क्लियर?
हुनुभयो, क्लियर।
अनि नेपाली जनता राज्य शक्तिको स्रोत नेपाली जनता हो, राज्य अनि सार्वभौम सत्ता नेपाली जनतामा रहनेछ। संविधानको पहिल्यै पान्ना लेखिया छ।
त्योसम्म त ठिकै हो, तपाईँ त चट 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 भन्दै हिँड्नुहुन्छ आजभोलि।
त्यो मैले गाली गरेको अर्कोलाई चट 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 काटेर नुन खोर्सानी लाउनु पर्ने भनेको चाहिँ त्यो मुस्कान खातुनलाई एसिड हालेर लभ गरेन रे भनेर फालेको थियो। त्यो बेला मैले खड्ग प्रसाद गिरीलाई गाली गरेको कारण के भने भोलिको भविष्य नदेख्ने वज्र स्वाठहरू सत्तामा पुगे भने यो दिन आउँछ भनेर भने मैले।
ए
जब मुस्कान खातुनलाई सुन्नुहोस्, आज त्यो मुस्कान खातुनलाई एसिड छर्यो, एसिड छरे पछाडि उता अङ्गभङ्ग भयो नि त।
भाइरल छ आज त्यो भिडियो।
त्यस पछाडि मुस्कान खातुनको उपचार भइसके पछाडि महिला अधिकार कर्मीहरूले सडकमा आएर आन्दोलन गरे।
गरे।
त्यो बेला प्रधानमन्त्री खड्गप्रसाद गिरी, त्यतिखेर त केपी शर्मा ओली थिए, अहिले हो खड्गप्रसाद गिरी त, त्यतिखेर केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि है, केपी शर्मा ओली प्रधानमन्त्री थियो त्यो बेला।
कस्तो राम्रो सुनिन सर तपाईँले यो भन्दा।
अब त्यो फटाले एसिड छर्नेका निम्ति कानुन त कडै बनाउनु पर्छ यस्ता डाकाहरूलाई भनेर हामी चुप लाग्यौँ। अनि यो महिला भने पछाडि यति भक्त रहेछ
को प्रधानमन्त्रीज्यू?
खड्गप्रसाद गिरी, सर्लक्कै महिलाले भने जति जम्मै कानुन बनाइदिएर आज अदालतमा भएका जकका मुद्दाहरूमा जबरजस्ती करणीका 30% वास्तविक पीडितहरूको, 70% फेक पीडितहरू छन् त्यहाँ।
जबरजस्ती करणी। ओहो विडम्बना।
चेक बाउन्स केसमा 30% चेक वाहक पीडित हो, 70% चेक वाहक पीडित हो, के पीडक हो। ती मुद्दा अहिले अदालतमा छन्। सहकारी राज्यले सहमति दिएको 80% मुद्दाहरू सहकारीका कारणले गर्दाखेरि अहिले जम्मा यी तिनवटा केसमा देशभरिका अदालतमा 80% मुद्दा छन्। र अहिले देशका सबै कारागारमा कैदी बन्दीहरू, कैदी र बन्दीहरू, कैदी भनेको सजाय पाएका, बन्दी भनेको सजायमा पूर्वपक्षमा रहेका गर्दा कैदी बन्दीहरूको 3 गुणाले बढी छ। अब भोलि बिहान अदालतबाट सफाइ पाएर प्रमाण नपुगेर तिनीहरू बाहिर निस्किनु पर्यो भने तिनीहरूको जीवन के भयो? कसले लिन्छ जिम्मा? त्यो कानुन बनाउने, ताली पड्काएर कानुन बनाउने, त्यसको नेतृत्व कसले गरे? शेरचन्द ओलीले होइन? अनि यिनलाई मुख नछोडे कसलाई छोड्छु? सरकार अभिभावक भनेर भन्नलाई महिलाले पनि पुरुषलाई पीडा दिनुपर्छ भनेर सोच्नुपर्छ कि पर्दैन? महिलाले पनि पुरुषलाई पीडित गराउन सक्छ। जोसुकै होस्, पीडक पीडकै हो, पीडित पर्छ पर्दैन?
त्यसो भए प्रधानमन्त्रीज्यूले चेलीहरूको दुःख हेर्न सक्नुहुन्न?
त्यतिखेर मुस्कान खातनको घाउ हेरेर ख्वाते कानुन बनाइदिएर आज त्यो तपाईँको हो, मलाई थाहा छ निकिता पौडेलको दुःख देख्दैनन् उसले।
अनि आज हेर्नुहोस् त निकिता पौडेलको दुःख हेर्नुहोस् त आज। निकिता पौडेललाई न्याय नदिने?
कसले? त्यो त न्याय पर्दैन, त्यो न्याय त उनकै बुढाले दिन्छन्। निकिता पौडेललाई न्याय भइरहेको छ होइन?
रवि लामिछाने छुट्छन् कि छुट्दैनन्? अब
ए बाबा, एउटा टेलिभिजन सञ्चालकसँग बिहे गरे पूर्व गृहमन्त्रीकी पत्नी भइसकिन्, कति त बढाउनुहुन्छ तपाईँ?
अझै तह बढाउनु पर्यो।
बढे होइन, भाग्य भए पुग्छ, हामीले के भन्नु छ र? होइन होइन, जस्तो तपाईँको रवि लामिछाने भन्ने मान्छे होइन, अहिले तपाईँ सुन्नुहोस्, रवि लामिछाने यो देशका आम युवा साथीहरूको आशाको केन्द्र भएको छ हो।
अन्तिममा निष्कर्ष के हो त सर यसको? आजको दिनमा।
तपाईँले सडकमा देख्नुहोस्, सिग्नेचर देख्नुहोस्, सडकमा जानुहोस्, सामाजिक सञ्जाल हेर्नुहोस्, यतिखेर सुन्नुहोस्, म भन्छु तपाईँलाई, त्यो रवि लामिछानेलाई त्यो देखिया छ हो, तर यथार्थ त साइलीको पोइ हो नि त ऊ।
त्यसो भए रविलाई जेल हाल्ने को? रविलाई जेल हाल्ने को? कुन छैली?
चारवटी भएपछि साइलीको पोइ भएन, साइलीको पोइ उनलाई कान्छी हुनु पर्दैन, निकिता त कान्छी हुन् नि त, ऊ साइलीको पोइ हो नि त हो। रवि लामिछाने साइलीको पोइ हुँदै गर्दाखेरि पनि कानुनले एउटा छोड्दै अर्को गर्दै गर्नुपर्ने, राजीनामै दिएर गर्नुपर्छ भन्ने आयो होइन। होइन भने दुर्गा प्रसाईका बाका पाला हो भने त होइन, काइलीको छोरो त दुर्गा प्रसाई पनि हुन्, आठवटी मध्येको, मकैबारीमा जन्मिया काइलीको छोरो होइन भने आठैवटी राखेका थिए उनले त घर, रविका पाला चारैवटी राख्न पाइएन, तर साइलीको बुढो त हो नि रवि होइन।
मकैबारीमा जन्मेको।
यो त ध्रुव सत्य कुरो अब फेरिँदैन होइन।
यो त घत लाउँदो कुरा गर्नुभयो तपाईँले।
अब जेठी पहिला लभ गरेर बिहे गरे, जसलाई अमेरिका लग्या, माइली अमेरिकामा बिहे गरे, साइली अस्ति आएर हस्ताक्षर गरेर रविमाथि अन्याय भयो भन्न आइहालिन्। अब कान्छीले त अन्तर्राष्ट्रिय अदालतै जान्छु भनेको छ। अब मैले यो भन्न खोजेको के भने नि, यति हुँदाखेरि पनि शेरचन्द ओली भन्दा ऊ आइआई भयो, ए कति गनायो ए शेरचन्द ओली हो,
रवि आइ भए।
देखिएन त सामाजिक सञ्जालले हो। मैले भने नि, तराजुमा आफू माथि पर्नु छ भने आफू हलुको भइरहनु पर्दैन, अर्कालाई गरुङ्गो बनाइदिने हुन्छ क्या, अर्को गरुङ्गो भयो भने तल झरिहाल्यो नि, भएको त्यही होइन।
अब अन्तरा
अहिले रवि हाई हाई, कारण के? अहिले रवि र रासोपाले, मैले त्यही भएर सल्लाह दिन्छु, मैले भनेको रवि र रासोपाले अहिले राष्ट्रिय समस्याको एजेन्डा बोकेको छ कि रवि भनेर बोकेको छ? आजको दिनमा फ्रेस राजनीति हुन्छ भने रासोपा जनले सुनुन्, रासोपा जनहरूको कस्तो लिडे ढिपी छ भनेदेखि रवि नै हो ग्यास्ट्रिकको औषधि, बाहिर झिके पछाडि कप्प खाए पछाडि झ्यापै निको हुन्छ भन्ठानी छन्, डायरिया हुन्छ त्यसरी।
किन?
रवि एक्लो होइन नि, रवि एक्लोले देश बनाउने होइन नि। नीति, राज्य सञ्चालनको नीति, अहिलेको विश्व परिवेश अन्तर्गत अहिलेको टेक्नोलोजी, अहिलेको युवा जमात, अहिलेको एजुकेसन लेभल, अहिलेको आम जनताको आवश्यकता, यसको समायोजनको सिद्धान्त, नीति बनाऊ, एउटाले नेतृत्व गर र आम जनतालाई अहिलेको परिस्थितिमा आय आर्जन गरेर सक्षम बनाउने बाटो खोलिदेऊ। जसले खोलिदिन्छ त्यही हाई हो होइन। त्यो भएको हुनाले आम जनताको आवाज बोक होइन। अब 2 वर्ष त्यो जो होइन, 1 वर्ष 2 वर्ष रवि गएर झगडा गर्ने, गृहमन्त्री खान कुदिहाले हो। अब विपक्षमा बस्दाखेरि बाउको सङ्गत गर्दै हैरान भयो, खड्गगिरीका पछि लागेर राजनीति सिक्नलाई ट्युसन पढ्न गयो रवि लामिछाने। अनि आफ्नो ट्युसन पढाए विद्यार्थी भए पछाडि दुईचोटि गृहमन्त्री बनाइदियो खड्गगिरीले।
अनि आज जेल हाल्ने पनि त केपी ओली भनेको
आज उसैले हालिदियो हो, बाउलाई मुख छोड्यो नि त होइन। उसले घुर्क्याएको,
रविले
रविले घुर्क्याएको, बाउले त मलाई जोगाउँछन् भने बाउ नै प्रधानमन्त्री भएपछि मलाई जाइदिए भनेर घुर्क्याएको हो।
बाउले मुड्क्याएको
पोखराबाट बाहिर निस्के पछाडि वास्तवमा छानबिन गरौँ भनेदेखि यो देशको सर्वाधिक भ्रष्टाचारी भनेको गिरिबन्धु ओली हो भनेर गोपनीयताको शपथ खुवाएको मान्छेले प्याचै बोलिदियो।
त्यो बोल्न हुन्थेन।
त्यही त हो नि, बाउलाई घुर्क्याएको उसले जाग्या त त्यतिखेर काङ्ग्रेसले हो, काङ्ग्रेसदेखि रिस थियो। बाले जोगोला भने बालै हालिदिए पछाडि ओलीलाई के रविलाई रिस उठ्यो, बाउलाई मुख छोडो। अनि अब उसले अब त्यो के बनाएको छोरो न हो, मुबोले छोरो त हो नि, अब बनाएको छोरो हो, उसले ब्याटै छोडिदियो, लिएर गएर जाइदियो, जाग्या जागै बनाइदियो। नत्र धनतेरसमा निस्केर त्यो निकितेशमा गएर पशुपतिमा गएर धनतेरसका दिन तामा भाँडा किनिहाल्थ्यो नि उसले, पाइहाल्थ्यो नि होइन। अरू सहकारीका 3 दिन निक्ल्यो नि उसलाई 10वटा मुद्दा लिएर गएर 90 दिन कुद्थ्यो र कुद्दैन थियो एकदम सबैभन्दा बढी।
प्रधानमन्त्रीज्यूलाई गाली गर्नु रविको सबैभन्दा ठुलो गल्ती भयो
अनि हो, अनि ऊ त अब इगोइस्ट हो होइन। दुर्गा प्रसाईको भनाइलाई उद्धृत गरेर ल्याउने हो भनेदेखि त कोब्रा साँप
प्रधानमन्त्रीज्यू।
खड्ग प्रसाद गिरी,
तिनैजना त्रिमुखी नाग।
तिरमुखे यिनीहरू त सब ब्याकग्राउन्डमा बस्ने हो नि दुइटा। शेरचन्द ओली चाहिँ, शेरचन्द ओली पनि हो, शेरचन्द ओली चाहिँ ब्याकग्राउन्डबाट अँध्यारा बैठक बस्ने हुन्। खड्ग प्रसाद गिरी त पुरै कोब्रा हो। अनि लाग्यो विष, लाग्यो जिब्रा, रवि लामिछानेका जिब्रा विष लाग्यो, हालत यो भयो अहिले। तर परिणाम के भयो? खड्ग प्रसाद गिरी शेरचन्द ओली गनाए, अब जनताले 84 आएन, अर्को ठाउँ पाएन भने बाक्साभरि खनाए घन्टी,
के खनाए? 84मा अर्को ठाउँ पाएन भने
बाक्साभरि खनाए घन्टी।
जनता छोराले।
तपाईँलाई के घन्टी भएको ठाउँमा मात्रै मसी लाए हुन्छ?
ए हस् त सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।